गुड मर्निङ, नमस्ते सबैजना। के छ कसो छ हजुरहरूको हालखबर? म सबै ठिकै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा छ। मेरो भाग 9 आयो। अनि म अब दसैँ आउन आँट्यो, चियापत्ती टिप्न जाने बानी भएँ, बिगा टिप्न जाने भएँ। अब पैसा पनि आउँदो रहेछ, पैसा आएर नि अब बुवाहरूलाई नै हुन्थ्यो होइन। म त अब कमाउन थालेँ, पेट पाल्न थालेँ। 10 वर्षको नि भएकी छुइनँ छन त, तैपनि म जान्ने भइसकेँ। अनि अब बिगा टिप्न गयो, जोख्न गयो। जोख्न जाँदाखेरि आज कति किलो भयो भने कहिले 6 किलो, कहिले 7 किलो, कहिले 10 किलो, दुईचोटि गर्दाखेरि 20 किलोसम्म टिपेको थाहा छ, त्यहाँभन्दा चाहिँ थाहा छैन मलाई। कहिले ओइलायो भने त्यो ओइलाएको नि छान्नुपर्ने, त्यस्तो त्यस्तो हुँदो रहेछ त्यो बिगा टिप्नलाई। अब दसैँ आयो, लुगा ल्याइदिएँ, लुगा जस्तो भनौँ त्यस्तै, तर जस्तो मैले सोचेर गएको थिएँ त्यस्तो त अब कहाँ हुन्थ्यो र होइन। अब अर्काको संसारमा गएको, त्यहाँ मेरो संसारै थिएन, अब त्यस्तो त हुँदैन थियो। नभए पनि अब खुसी नै भएँ, तर कसलाई देखाउन जाने पनि भएन। वरतिर परतिर नि मेरो कोही थिएनन् होइन। अनि त्यही भाइ खेलाउँथेँ, काम गर्थेँ यताउति, भाइ चाहिँ खेलाउँथेँ, म भाइ खेलाउँथेँ। अनि पछि अर्की बुइनी पनि जन्मिन त जन्मिने रहेछ। अनि बुवाहरूले गफ गरेको सुनेको, अब छोरै जन्मिन्छ, दुई भाइ छोरा हुन्छन् भनेको सुनेको थिएँ। पछि बुइनी नै जन्मिन त बुवालाई छोरै चाहिएको थियो चाहिन त, तर बुइनी नै जन्मिन त अब त्यही पनि होइन, ठिकै छ, हुँदै बस्दै गइयो। अब दसैँ पनि कस्तो भयो थाहा नै भएन। म मासु खान्न थिएँ त्यहाँ, मासु खाने म खाँदिनँ थिएँ। किन दुध पुर्याउनु जाँदाखेरि गोरु काटेको देखेँ, मलाई घिन लागेर पनि मासु खान्न थिएँ। पहाडमा अलिअलि खान्थेँ, उहाँ गएर खाइनँ। त्यत्तिकै भयो, दसैँ गयो, त्यो दसैँ गयो त्यत्तिकै। अनि अब बिगा टिप्ने बेलामा असार साउन भदौ असोजसम्म हुँदो रहेछ क्यारे 4 महिना, त्यहाँदेखि उता हुँदैन। डेली टिप्नेको त उनीहरूको डेली काम हुन्छ, अब हामी केटाकेटीको काम हुँदैन त्यति बेला। अरू बेला गइनँ, घाँस काट्ने, दाउरा गर्ने। अनि अब बारी पनि थियो, निकै बारी थियो, पल्लो बारी पनि थियो, ओल्लो बारी पनि थियो, ओहोरतिर पनि थियो, परतिर पनि थियो। त्यहाँ कहिले अब के छर्ने, के गोड्ने, के घाँस काट्ने, के गर्ने, सबै गर्ने भएँ, सबै जान्ने भएँ। भाइ हेर्ने नि भएँ, घर लिप्ने नि भएँ, घाँस काट्ने नि भएँ, संसार गर्ने भएँ। खेल्ने त कता कोसँग के खेल्नु र, अब उता कता खेल्छ नि, अब म त कता खेल्नु, कोसँग खेल्नु, म त ठुली भइगएँ नि अब त्यहाँ। अनि अब त्यस्तै हुँदै गएपछि अर्को दसैँ आउने भयो। अब अर्को दसैँ आउने भयो। अनि दसैँमा पनि लुगा हालिदिएका थिएँ, जस्तो सको त्यस्तै हालिदिएका थिएँ। अब त्यस्तै हो होइन, हालिदिएका थिएँ। अनि पिङ खेलेर बसिराखेको थिएँ त के सम्झेर बसेको थिएँ त्यो पनि थाहा छैन। एक्कासी मेरो काका आइपुग्नु भयो अगाडि। काका आइपुगेपछि मैले त काकालाई त भगवान् आएको जस्तो देखेर गएर झ्याम्मै समातेर रोएँ। किन रोएको मलाई कुचुरी भन्नुहुन्थ्यो, मेरो कुचुरी किन रोएको, के भयो भनेर भन्नुभयो मेरो काकाले। त्यसो भन्दाखेरि म त जान्छु, बस्दिनँ, आमासँग जान्छु भने। मेरो आमालाई मेरो दिदीले ल्याइसक्नु भएको रहेछ यता, दिदी काकी हिँड्नु तपाईँ यहाँ एक्लै नबस्नु भनेर ल्याइसक्नु भएको रहेछ। यो अब 10 भागमा